घरज्वाइँ मुभीको टिजर रिलिज भइसकेको छ र रिलिज भएको घरज्वाइँ मुभीको टिजरलाई वान वर्डमा भन्नुपर्दाखेरि it is a good teaser। Teaser त्यस्तो लामो रिलिज भएको छैन, सर्टकट टिजर छ। चट्ट स्टोरी जस्तो देखाउनु पर्ने हो टिजरले, त्यो अनुसारले स्टोरीको रिभिल गरेको छ। त्यसै पनि एकदमै राम्रो लाग्यो टिजर। भने मुभीको टिजरको बारेमा कुरा गर्नुभन्दा अगाडि मुभीको बारेमा कुरा गरौँ। घरज्वाइँ मुभीलाई अनिल बुढा मगरले निर्देशन गरेको छन् भने मुभीमा हामीले दयाहाङ राई र मेरुना मगरको जोडीलाई फेरि पनि वाक्क दिक्क फ्रस्ट्रेट हुने गरी हेरिसक्दा पनि अब यो पालि पनि फेरि यो जोडीलाई घरज्वाइँ मुभी मार्फत फेरि हेर्न सक्छौँ। भने दयाहाङ राई र मेरुनाको साथमा मुभीमा शिशिर वाङदेल, बुद्धि तामाङ, पुष्कर गुरुङ, कविता आले मगर आदिको पनि अभिनय देख्न पाउनेछौँ। भने यो मुभीको टिजरको बारेमा कुरा गर्नुपर्दाखेरि रिलिज भएको टिजरले जस्ट स्टोरीको रिभिल मात्र गरेको छ। भने पर्दा मैले यो स्टोरी सोचेको थिइनँ, यो मुभीलाई लिएर एकदमै अलग निस्क्यो सोचेको भन्दा बेग्लै। यो मुभी जसरी घोषणा हुने टाइममा मुभीले मगर समुदायको कल्चरलाई देखाउनेछ भनिएका थिए यो मुभीको टिमले, त्यो भने मैले टिजरमा 1% पनि देखिनँ, किनकि के भएर हो त्यो मलाई थाहा भएन। तर मैले मगर कल्चरलाई चाहिँ त्यस्तो खासै काहीँ पनि देखिनँ टिजरमा। स्टोरी हेरिराख्दाखेरि मलाई चाहिँ दयाहाङ राईको पुरानो मुभी आएको थियो मिस्टर झोले, दिया पुन र दयाहाङ राई भएको, त्यस्तै टाइपको स्टोरी लाग्यो। भने मुभीको घोषणा हुने टाइममा मुभी घर ज्वाइँ भइसकेपछिको कथा हुनेछ भन्ने लागेको थियो, तर यो टिजर अनुसार चाहिँ घर ज्वाइँ हुनुभन्दा अगाडिको कथालाई फोकस गर्ने जस्तो देखिएको छ टिजरबाट। भने हामीले मुभीमा दयाहाङ राईलाई यो पालक शिक्षकको भूमिकामा देख्न पाउने जस्तो बुझिएको छ टिजर लेभलबाट। र मेरुना लभरको रूपमा रहने छिन् दयाहाङ राईको। र मेरुनालाई बिहेको लागि दयाहाङ राईले माग्न जाँदाखेरि मेरुनाको परिवारले घर ज्वाइँको लागि प्रस्ताव राख्ने बुझिएको छ टिजरबाट। र यही स्टोरी चाहिँ मैले पहिला नै मिस्टर झोलेमा हेरिसकेको थिएँ र त्यही स्टोरी नै लाग्यो मलाई यो मुभीमा पनि टिजर हेर्दाखेरि पनि। र टिजरबाट त्यस्तो जज त गरिहाल्नु नपर्ने हो, तर मलाई लागेको कुरा हो यो। अब ट्रेलर रिलिज हुन बाँकी नै छ, ट्रेलरबाट थाहा भइहाल्छ के हुनेछ स्टोरी भनेर, तर टिजर लेभलमा चाहिँ त्यस्तै बुझिएको छ। भने टिजरको सिनेमेटोग्राफीको बारेमा कुरा गर्नुपर्दाखेरि एकदमै राम्रो लाग्यो मलाई, एकदमै दामी सिनेमेटोग्राफी देख्न पाइरहेको छौँ हामीले टिजरमा। भने टिजरबाट हामीले के बुझिन्छ भने दयाहाङ राई र मेरुना मगरको लभ स्टोरी चाहिँ राम्रो देखिनेवाला जस्तो देखिएको छ, तर रङ्गेलीको जस्तो टाइपको नहोस् यसमा स्टोरी, राम्रोसँगले बिल्ड गरेर योपालि दयाहाङ राई र मेरुना मगरलाई राम्रो लभरको रूपमा बिल्ड गरेर देखायो भनेदेखि मुभीले राम्रो कमाइ गर्ने देखिएको छ। अदरवाइज रङ्गेली जस्तै हुनेछ मुभी। ट्रेलर टिजर लेभलमा राम्रो केमिस्ट्री देखाउने, तर मुभीभित्र भने केही पनि नहुने। भने अहिले मुभीको प्रिडिक्सन गरी नहालौँ, मुभीको टिजरको मात्र टिजर आएको छ, टिजरको बारेमा मात्रै कुरा गरौँ होला। टिजरमा एकदमै बेस्ट देखिरहेको छ दुवैको केमिस्ट्रीलाई चाहिँ। भने टिजर लेभलमा आर्टिस्टहरूको काम हेर्दाखेरि दयाहाङ राईको एज युजल उस्तै काम नै लाग्यो मलाई, त्यस्तो खासै नयाँ टाइपको केही पनि देखिएको छैन। भने टिजरमा मेरुना मगर ब्युटिफुल देखिएकी छिन्, अदरवाइज त्यस्तो खासै केही छैन जज गर्ने खाले। त्यसै गरी टिजरको बिजिएमको बारेमा कुरा गर्नुपर्ने हो भनेदेखि बिजिएम पनि गुड नै देखिरहेको छ टिजर लेभलमा। त्यसै गरी टिजरको बारेमा अर्को भन्नुपर्दाखेरि बुद्धि तामाङलाई लास्टमा जसरी डाइलग दिएको छ त्यो अनुसार चाहिँ मलाई लागेको अनुसार यो टिजरमा र यो मुभीमा हामीले बुद्धि तामाङलाई केही फरक क्यारेक्टरमा देख्न पाउने जस्तो चाहिँ लाग्यो मलाई टिजर लेभलबाट। तर के हुन्छ मुभी रिलिज भएपछि थाहा भइहाल्छ एज युजल। भने ओभरअल घरज्वाइँ मुभीको टिजरलाई भन्नुपर्दाखेरि मलाई चाहिँ जस्ट गुड टाइपको मात्र फिल भयो यो। र फर्स्ट इम्प्रेसन यस्तो जस्ट गुड मात्र चाहिँ खासै चलिँदैन जस्तो लाग्छ मलाई। यसको हाइप बनाउनको लागि राम्रो टिजर लेभल गर्नु पर्थ्यो होला, तर यो चाहिँ खासै लागेन। एडिटिङ राम्रो भए तापनि किनकि मलाई स्टोरी चाहिँ कता कता यसको लो पोइन्ट लागिरहेको छ र त्यसमाथि मिस्टर झोलेसँग मिल्न गइरहेको छ, त्यसैले पनि मलाई गुड मात्र लागेको छ यो टिजर। भने तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ यति हेर्नु भएको छ भनेदेखि घरज्वाइँ मुभीको टिजर कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। आजलाई भने यति नै घरज्वाइँ मुभीको टिजर रिभ्यू। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको अपडेट, टिजर, ट्रेलर र मुभी रिभ्यू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, take care.